तपाई कुनै पनि रोगबाट पीडित हुनुहुन्छ, रोगबाट मुक्त हुन खोजिराख्नु भएको छ, हस्पिटलमा हुनुहुन्छ, औषधि सेवन गरिराख्नु भएको छ वा जीवनभरि नै रोग नलागोस् भन्ने तपाईको चाहना लक्ष्य छ भने आजको भिडियोमा तपाईलाई मैले संसारभरिका विश्व ब्रह्माण्डकै 10वटा सबैभन्दा शक्तिशाली डाक्टरको बारेमा बताउँदैछु। यो 10वटा डाक्टरलाई तपाईले जागृत गर्नुहोस्, चिन्नुहोस् र उहाँहरूको सङ्गत गर्नुहोस्, जसद्वारा तपाईले केही समय पश्चात नै महसुस गर्नुहुनेछ म भित्र एउटा अनौठो एनर्जी ऊर्जा पैदा भएको छ, म भित्रको दिव्यता जागृत भएको छ र मैले स्वयंले स्वयंलाई म्यानेज गर्न सक्ने शक्ति उत्पन्न भएको छ, कन्फिडेन्स बढेको छ र रोगहरू बिस्तारै कसरी समन हुँदै हराउँदै गइरहेका छन् थाहा पाउनुहुनेछ। ढिला नगरिकन लागौँ यी 10वटा डाक्टरको बारेमा बुझ्नलाई। पहिलो डाक्टर हो धरती। धरतीमा तपाईँले गहिरिएर ध्यान दिनुभयो भने तपाईँको शरीर पृथ्वी तत्त्वद्वारा बनेको छ। पृथ्वी तत्त्वको प्रधानता पनि छ भने जब पृथ्वी तत्त्वको असन्तुलन हुन्छ तपाईको शरीरमा धेरै प्रकारका रोगहरू देखा पर्न थाल्छन्। हरेक दिन तपाई खाली खुट्टा धरतीमा टेक्ने गर्नु सक्नुहुन्छ भने दुबोमा, छैन भने माटोमा। केही समय खाली खुट्टा हिँड्न सक्नुहुन्छ र केही समय बस्न सक्नुहुन्छ। धरतीमा तपाईले काम गर्दा वा बस्दा धरतीबाट उत्पन्न हुने एक अनौठो शक्तिशाली ऊर्जा तपाईको शरीरभित्र प्रवेश गर्छ र त्यसले एब्जोर्ब गर्छ, अवशोषण गर्छ। त्यसो त तपाई धरतीमा केही समय विशेष आसनमा बस्दा तपाईको मूलाधार चक्र, 7 चक्रमध्ये मूलाधार चक्र खुल्न थाल्छ, जुन रुट चक्र खुल्न साथ बाँकी अरू सबै चक्रमा राम्रो प्रभाव पर्छ। 2 नम्बरमा भने पनि यो 1 नम्बरमा आउँछ तपाई स्वयं। तपाई स्वयंले स्वयं भित्र गएर हेर्नुभयो भने 100 भन्दा बढी अरब न्युरोन्स छन् तपाईभित्र। ती न्युरोन्स भनेका तपाईको शरीरभित्रका आर्मीहरू हुन्, तपाईको रक्षाको लागि बसेका। तर तपाईले त्यो जिम्मा र ड्युटी ती आर्मीलाई दिनु भएन भने त्यो जिम्मा डाक्टरले लिन्छ, औषधिले लिन्छ, क्याप्सुलले लिन्छ, सुई ट्याब्लेटले लिन्छ। ती 100 अरबभन्दा बढी न्युरोन्सले तपाईको अवचेतन मनको भाषा बुझ्छन् र तपाईलाई जस्ताको तस्तै परिणाम दिन्छन्। सबकन्सियस माइन्ड जागृत गर्नुहोस्। तपाईको शरीरभित्र रहेका 100 अरबभन्दा बढी न्युरोन्सहरू, अरबौं अरब डेन्ड्राइट्सहरू, जुन डेन्ड्राइट्सले पनि तपाईको आचरण, हेबिट, संस्कार, चरित्रलाई निर्माण गर्नको लागि सोच र सङ्कल्पको शक्तिद्वारा तपाईलाई निकै सजिलै मद्दत गर्छन् र रिजल्ट दिन्छन्। तपाईभित्र 72,000 सूक्ष्म नाडीहरू छन्, 7वटा मुख्य चक्रहरू छन्, मूलाधार चक्रदेखि सहस्रार चक्रसम्मका पावर पोइन्ट छन्। यिनीहरूलाई एक्टिभ गर्ने तरिका सिक्नुहोस्, तपाई स्वयंको डाक्टर बन्नुहुनेछ। तपाईको डाक्टर तपाईभन्दा ठुलो संसारमा कोही पनि छैन। नम्बर 3, सूर्यको किरण। हरेक दिन तपाईले आधा घन्टादेखि 45 मिनट सूर्यको किरण लिने मात्रै होइन, जब तपाई सूर्यको किरणमा बस्नुहुन्छ, सूर्यबाट प्राप्त हुने किरणद्वारा तपाईमा एउटा ऊर्जा पैदा हुन्छ, केमिकल पैदा हुन्छ, हर्मोन्स पैदा हुन्छ, त्यसलाई भनिन्छ सेराटोनिन। सेराटोनिनको अभाव भयो भने तपाईको मान भए पनि, प्रतिष्ठा भए पनि, 50 तला बिल्डिङ भए पनि, अरबौं पैसा भए पनि तपाईको खुसी गुम भएर जान्छ। सेराटोनिन उत्पादन गर्ने बारेमा यसै च्यानलमा मैले भिडियो राखिदिएको छु, त्यो हेरेर पनि फाइदा लिन सक्नुहुन्छ। सूर्यको किरणमा तपाईले आफ्नो शरीरलाई आधा घन्टादेखि 45 मिनट हरेक दिन अनिवार्य राख्न मेरो विशेष अनुरोध छ। यो तपाईको डाक्टर हो, यसले तपाईको रोगहरू बिस्तारै फालिदिन्छ। प्रशस्त तपाईलाई भिटामिन्स प्राप्त हुन्छ, स्पेसली भिटामिन डी भने तपाईलाई फ्रेसनेसको महसुस हुन्छ। अर्को शक्तिशाली डाक्टर हो आकाश। हरेक दिन तपाईले खुल्ला सुन्दर आकाशलाई 10 देखि 15 मिनट आँखाले एकटक हेर्ने गर्नुहोस्, निहालेर हेर्ने गर्नुहोस्, त्यसको आनन्द लिनुहोस्। जब तपाईले आफ्नो नजर आकाशमा राख्नुहुन्छ, तपाई मेडिटेटिभ अवस्थामा जानुहुन्छ, तपाईको विचार छताछुल्ल भएको, भाइब्रेन्ट भएको, डाइभर्ट भएको विचारहरू एकत्रित हुन्छन्। त्यति मात्रै होइन, आकाशलाई तपाईले हेर्दाखेरि एन्टी डिप्रेसन केमिकलहरू उत्पन्न हुन्छ, स्ट्रेस हर्मोनहरू कम हुँदै जान्छन्, हराउँदै जान्छन् र तपाईभित्र ह्याप्पी हर्मोन्सहरू उत्पन्न हुन्छन्। यो डाक्टरलाई पनि तपाईले हरेक दिन भेट्नु जरुरी छ। आकाश सुन्दर निलो खुल्ला भएको बेलामा, सफा भएको बेलामा। संसारको सबैभन्दा शक्तिशाली अर्को डाक्टर हो शाकाहारी भोजन। शाकाहारी भोजनमा प्राण छ, जीवन छ, ऊर्जा छ। जब कुनै पनि चिज मर्छ त्यो लास बन्छ। लासबाट हाम्रो शरीरभित्र सास प्राणवायुमा एन्टी अर्थात् अपोजिट ऊर्जा, नेगेटिभ ऊर्जा मिल्छ। त्यसकारणले तपाईले सक्नुहुन्छ भने दुःख नमानिकन शाकाहारी भोजन लिने बानी गर्नुभयो भने तपाईको स्वास्थ्यमा कायापलट हुन्छ। मांसाहार भोजन गर्नेहरूलाई मैले केही पनि भनेको छैन, दुःख नमान्नुहोस्। तपाईँ आफूलाई जेमा आनन्द लाग्छ त्यही गर्नुहोस्। तर शाकाहारी भोजनतिर लाग्न खोज्नुभएकाहरूलाई म विशेष बल दिन्छु, तपाईँले शाकाहारी भोजन गर्न थाल्नुभयो भने धेरै रोग समस्याबाट बच्न सक्नुहुन्छ। यस विषयलाई लिएर कृपया कमेन्ट नगर्नुहोला, किनकि शाकाहारी मांसाहारी सबैलाई म उत्तिकै सम्मान गर्छु। सबभन्दा ठुलो अर्को डाक्टर हो जल। तर जल एसिडिक भयो भने तपाईमा रोग उत्पन्न हुन्छ। अल्कालाइल जलमा, अल्कालाइल शरीरमा क्यान्सर सेल बस्नै सक्दैनन्, नेगेटिभ ब्याक्टेरिया बस्नै सक्दैनन्। त्यसैले तपाईले अल्कालाइल पानी सेवन गर्ने गर्नुहोस्। जल भनेको हाम्रो शरीरको एउटा ठुलो शक्ति हो। 70 देखि 74% जल तपाईको शरीरभित्र छ, मेरो शरीरभित्र छ। र जल सेवन गर्दा त्यसमा अफर्मेसन दिएर त्यसलाई आफ्नै मनको सङ्कल्प शक्तिद्वारा चार्ज गरेर पिउने गर्नुहोस्। पानी कसरी चार्ज गर्ने भन्ने बारेमा भिडियो राखिदिएको छु, त्यो भिडियो तपाईले हेर्न सक्नुहुन्छ। संसारका सबैभन्दा ठुला डाक्टरमध्ये एउटा महान डाक्टर हो निद्रा। तपाईँ निद्रा निदाएर हुँदैन, तपाईँ सपना बिनाको निद्रा निदाउने कोसिस गर्नुपर्छ, जसलाई भनिन्छ डेल्टा वेभ सहितको निद्रा, जसमा 1 घन्टा निद्रा निदाउँदा 5-7 घन्टाको ऊर्जा प्राप्त हुन्छ, शक्ति प्राप्त हुन्छ, विश्राम प्राप्त हुन्छ। यसलाई भनिन्छ योग निद्रा। योग निद्राको बारेमा पनि मैले भिडियो राखिदिएको छु। तपाईँले पनि सुत्ने बेलामा योग निद्रा भिडियो लगाएर यो अभ्यास गर्न सक्नुहुन्छ। तपाईँ डिप स्लिपमा जानुहुन्छ वा तपाईँले सेल्फ हिप्नोटिजम सिक्नुहोस् र सेल्फ हिप्नोटिजम सिकिसके पछाडि तपाईँको अनिद्राको समस्या त दूर हुन्छ हुन्छ, हट्छ हट्छ। तपाईँ डिप स्लिपमा जानुहुन्छ। 24 घन्टामा तपाईँ गहिरो निद्रा निदाउन सक्नु भएन भने त्यो सबैभन्दा दुःखको विषय हो, किनभने निद्रा बिना कहिले पनि शरीर पुनः ताजगी हुँदैन, रिचार्ज हुँदैन। त्यसैले यदि समस्या छ भने तपाईले गहिरो निदाउने डिप स्लिप स्किल र टेक्निकहरू सिक्नुहोस्। तपाईको बेस्ट अर्को डाक्टर हो अग्नि। तपाईले पूजा आजामा आरती लिएको त देख्नु भएको छ नि, तपाईले आरती लिनुहुन्छ मात्रै होला। त्यसको अर्थ के हो भने तपाईको शरीरभित्र नेगेटिभ ऊर्जा हुन्छ, आरती लिँदा त्यो नेगेटिभ ऊर्जा हटेर पोजिटिभ ऊर्जा पैदा हुन्छ। तपाईलाई फिलिङ पनि हुन्छ, महसुस पनि हुन्छ। तपाईँ श्रद्धापूर्वक भक्तिपूर्वक आरती लिनुहुन्छ भने तपाईमा 1-2 मिनटमै एकदमै फ्रेसनेसको फिल हुन्छ, ताजगी फिल हुन्छ। मौसम अनुसार तपाईले अग्नि आफ्नो घरमा अथवा उपयुक्त स्थानमा बाल्नुहोस् र दिनको आधा घन्टा 1 घन्टा शरीरको अग्रभाग र पश्चभाग वा पछाडिको भागलाई सेक्ने गर्नुहोस्। अग्नि तपाईको शरीरभित्र छ। यदि तपाईको शरीर चिसो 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 हुँदै गयो भने मृत्युको सङ्केत भनेर त हामी बुझिहाल्छौँ। त्यसैले सही मात्रामा शरीरभित्रको तापमानको सन्तुलन पनि जरुरी छ। तपाईको बेस्ट डाक्टर हो तपाईको शरीरभित्र रहेको एटम। यो कति हुन्छ भन्दा 80-90% तपाईको शरीरभित्र हुन्छ के आकाश तत्त्व। आकाश तत्त्व अर्थात् तपाईभित्र शून्य हुन्छ। हाड मासु छाला बनेको केवल 10-15% मात्रै हुन्छ। एटमभित्र शून्य भाग हुन्छ, त्यसलाई सेल पनि भनिन्छ। त्यो सेलभित्र प्राण ऊर्जा जान्छ, अक्सिजन जान्छ, एनर्जी जान्छ। यसलाई भनिन्छ यौगिक साइन्समा यसलाई भन्छ एनर्जी हिलिङ। तपाईले आकाश तत्त्वलाई शुद्धिकरण गर्ने विधिहरू पनि सिक्नुहोस्। अगाडि नै भने आकाशलाई हेर्नुहोस् र शरीरभित्रको आकाश तत्त्वलाई शुद्धिकरण गर्ने यौगिक विधि पनि सिक्नुहोस्। संसारको सबैभन्दा बेस्ट डाक्टरमध्ये अर्को डाक्टर हो हावा वा प्राणवायु। तपाईँ वायुद्वारा बाँच्नु भएको छ। तपाईँको नाकबाट अहिले भित्र वायु गएको छ। आमाको गर्भमा पनि तपाईँ प्राणवायुद्वारा नै बाँच्नु भएको थियो र मृत्यु हुने बेलामा यही प्राणवायु सकिन्छ वा यही प्राणवायु बन्द हुन्छ, शरीरका सबै सिस्टमहरू अफ हुन्छन्, बन्द हुन्छन्। प्राणवायुद्वारा तपाईले आफ्नो इम्युनिटी बढाउनको लागि, रोग प्रतिरोधात्मक क्षमता बढाउँदै तपाईलाई आफूलाई सशक्त पावरफुल बनाउनको लागि र निरोगी बनाउनको लागि गहिरो सासभित्र लिने, रोक्ने, बाहिर फाल्ने अभ्यास गर्नुहोस्। यसको बारेमा पनि मैले भिडियो राखिदिइसकेको छु। ऋषि न्यौपाने च्यानलमा गएर तपाईले भिडियो हेर्न सक्नुहुन्छ। यदि नयाँ हुनुहुन्छ भने सासलाई जहिले पनि गहिरोभित्र लिने, केही सेकेन्ड रोक्ने र बिस्तारै फाल्ने यो अभ्यास गर्नुहोला र अहिले पनि भर्खरै पनि यो अभ्यास गर्नुहोस्। यसलाई तपाईले हेबिट बनाउनु राम्रो हुन्छ। दशौं डाक्टर, तर हो यो number 1 doctor, last but none the least, ईश्वर अर्थात् भगवान, आस्था, विश्वास, योभन्दा ठुलो डाक्टर संसारमा केही पनि छैन। त्यसैले तपाईँले बुझ्नुहोस्, भगवान जसलाई हामीले ऊर्जा भन्छौँ, जसलाई हामीले कस्मिक पावर भन्छौँ, जसलाई हामीले एनर्जी भन्छौँ, त्यो भगवानको शक्तिलाई तपाईँले आस्था विश्वासद्वारा कसरी ग्रहण गर्ने, भगवानमा रहेका ती अलौकिक गुणहरू शक्तिलाई आफूमा कसरी कनेक्ट गरेर योगद्वारा भित्र लिने र आफ्नो आत्मामा भरेर आचरणलाई भगवान तुल्य बनाउने, यो पनि तपाईँको महान डाक्टर हो। यसलाई विभिन्न किसिमका योगहरूमा, ध्यानहरूमा सिकाउने पनि गरिन्छ। मैले निर्माण गर्ने सबै भिडियोहरू तपाईँको खुसीको लागि हो, तपाईँको स्वास्थ्यको लागि हो, तपाईँको सुसुप्त चेतनालाई जागृत गरेर तपाईँको जीवनलाई कायापलट गर्नको लागि हो। भिडियो हेर्ने र त्यसमा बताइएका कुराहरूलाई तपाईँले फलो गर्ने गर्नुहोला। तपाईँको सुस्वास्थ्यको खातिर, मनको खुसीको खातिर, शान्ति, आनन्द, स्नेह, प्रेम र आध्यात्मिक ऊर्जाको खातिर म सदा लडिरहनेछु। तपाईँको र मेरो सहयात्रा सधैँभरि अटुट रहिराखोस्। तपाईँको अब्बल श्रेष्ठ जीवनको कामना गर्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्ते।